हाम्रो भुवन केसी सरले चाहिँ तपाईँलाई मिस नेपालको कन्टेस्टेन्ट हुँदाखेरि नोटिस गर्नुभएको रहेछ। म चाहिँ उहाँको प्रोडक्सन हाउसबाट हो।
हजुर।
फर्स्टमा चाहिँ हामीले तपाईँलाई 10 लाखसम्म दिन सक्छौँ सुधाजी।
हजुर, हुन्छ।
ए, म्यारिटल लाइफवाला आइडेन्टिटी चाहिँ हाइड गरिदिन मिल्छ होला सुधाजी?
हजुर, एकदमै मिल्छ, एकदमै मिल्छ। हजुर, त्यो चाहिँ म प्राइभेट गरिदिन्छु हजुर।
मुभी स्टार्ट त्यही त, त्यो गरौँ।
उहाँहरूलाई त्यस्तो धेरै नलेज छैन सोसियल मिडियाको, मैले ह्यान्डल गरिदिएर हुन्छ अनि मैले।
अनि तपाईँलाई इन लजले अलाउड गर्नुहुन्छ मुभी गर्न?
हजुर, एकदमै गर्नुहुन्छ, त्यस्तो केही पनि फरक पर्दैन।
ए,
उहाँहरू पनि इन्ट्रेस्टेड नै हुनुहुन्छ, उहाँहरूले पनि म्युजिक भिडियोहरू खेल्नु भएको रहेछ पहिला पहिला राम्रो खालको।
hi everyone, this is Raksha
Hi, this is me Aabha.
and आज चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ Miss Nepal contestant.
र यो चाहिँ हाम्रो फर्स्ट प्र्याङ्क video रहनेछ।
Yes, Miss Nepal contestant and also हाम्रो प्यारी आभाजीको प्यारी सिस्टर सुधा देवकोटा।
प्यारी सिस्टर। तर थाहा छ रक्षा, उसँग चाहिँ फेरि खासै कुराहरू मिल्दैन के।
मिल्दैन होइन, आज हामी भरपुर बदला लिनेवाला छौँ।
ऊ र म चाहिँ ऊ र म चाहिँ ग्रह नमिल्ने खालको राशि हो क्या। अनि ऊ चाहिँ मिस नेपालमा गएको थियो आजभन्दा 2 वर्ष अगाडि र टप 11सम्म पुगेको थियो। एकदमै राम्री र एकदमै राम्रो हाइट भएको हुन्छ।
एकचोटि रक्षा
ओके, चार्जर दिँदैछ उसले होइन, उसलाई भन्ने छौँ
झन्डै नम्बर देखेको।
र सुधालाई चाहिँ हामीले भन्ने छौँ कि उसले म्यारिड भनेर देखाउन पाउँदैन सोसियल मिडियामा। उसको सासूले पनि टिकटक भिडियोजहरू राख्नु भएको छ उसँग, त्यो पनि हाइड गर्नुपर्छ, सोसियल मिडियाबाट पनि हाइड गर्नुपर्छ र सासूको घर छोडेर चाहिँ ऊ काठमाडौँ वर्कसपको लागि आउनुपर्छ भनेर भन्छौँ है।
के के भन्छौँ चाहिँ हामी प्र्याङ्कमै देखाउँला। हामी अनमोल केसीसँग फिल्म अफर गर्दैछौँ सुधाजीलाई। सो म चाहिँ हल्का मलाई एन्जाइटी भइरहेको जस्तो भइरहेको छ, किनभने आभाजीबाट सुधाजीको बारेमा हल्का कुराहरू सुन्दाखेरि चाहिँ होइन, हाम्रो यहाँ एक्चुअली स्ट्यान्ड भाँचेर पिस हो जस्तो भएको छ।
सो उसको रियाक्सन के होला?
अनि आभाजीबाट सुधाजीको बारेमा मैले हल्का कुराहरू सुन्दाखेरि चाहिँ उहाँ एकदम बोल्ड होइन, एकदमै स्ट्रेट पर्सनालिटी, उस्तै पऱ्यो उहाँले मलाई दुई चार गाली पनि दिन सक्नुहुन्छ कि आज।
Oh nice. Okay, let's go. हामी चाहिँ फोन गर्छौँ है, डाइरेक्ट फोन गर्छौँ।
लाउड राखौँ।
ओके,
के तपाईँलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने।
हेलो
हजुर।
हेलो,
हजुर।
सुधाजी बोल्नु भएको?
हजुर हजुर।
सुधा देवकोटा?
हजुर।
ए सुधाजी कता हुनुहुन्छ?
म अहिले चितवनमा छु। हजुर, को बोल्नुभयो?
चितवनमा हुनुहुन्छ। एक्चुअली म एउटा प्रोडक्सन हाउसबाट हो, अनि हजुरलाई चाहिँ हामीले मिस नेपालको कन्टेस्टेन्टमा नोटिस गरेका थियौँ।
हजुर। हजुर।
अनि तपाईँलाई चाहिँ एउटा मुभीको लागि कुरा गर्न खोजेको म्याम, तपाईँको इन्ट्रेस्ट के कस्तो छ मुभीतिर?
हजुर। हजुर चाहिँ कहाँबाट बोल्नुभयो अरे?
म काठमाडौँबाट हो सुधाजी। हाम्रो भुवन केसी सरले चाहिँ तपाईँलाई मिस नेपालको कन्टेस्टेन्ट हुँदाखेरि नोटिस गर्नुभएको रहेछ। म चाहिँ उहाँको प्रोडक्सन हाउसबाट हो।
हजुर। ए हजुर।
अनि हाम्रो अनमोल सरसँगको चाहिँ एउटा हामीले नयाँ अनुहार खोज्दैछौँ कि नयाँ अनुहार लन्च गर्न खोजेको अनमोलजीसँग तपाईँलाई पेयर राख्ने भन्ने। तपाईँ हाइटी हुनुहुँदो रहेछ, ब्युटिफुल एकदम नै। मैले पनि त्यतिखेर चाहिँ तपाईँलाई मैले नोटिस गरेको थिइनँ, तर अब भुवन सरले भनिसके पछाडि तपाईँलाई हेरेँ मैले, एकदम नै you're so cute. अनि अनमोलजीसँग जोडी पनि सुहाउला कि जस्तो लागेर चाहिँ अनि तपाईँलाई एकचोटि अप्रोच गरिहेरौँ भनेर सुधाजी।
हजुर। मलाई हाम्रो कुरा पनि भएको थियो। मैले मिस नेपाल सकेपछि चाहिँ म्यामले मलाई फोन गर्नुभएको थियो।
हजुर, जिया म्यामले?
हाम्रो जिया म्यामले गर्नुभएको थियो।
ए हजुर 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 हजुर, म उहाँकै म्यानेजर हो एक्चुअली।
हजुर। म चाहिँ त्यतिखेर मैले पनि रेस्पोन्स दिएको थिएँ, बट उहाँहरू पनि बिजी हुनुभयो अनि म पनि काठमाडौँ धेरै नगइराख्ने भएर हाम्रो कुरा भएको थिएन। बट मैले पनि फलोअप गरिरहेको थिएँ, तर हाम्रो मिटिङ चाहिँ हुन पाइरहेको छैन।
हजुर,
लास्ट 3 मन्थ 4 मन्थ अगाडि पनि हाम्रो कुरा भएको थियो कि, बट हाम्रो मिटिङ हुन पाएन चलचित्र आउँदा पनि।
ए हजुर हजुर।
अनि सो अनि यत्तिकै रहिरहेको थियो। मलाई इन्ट्रेस्ट छ अहिले पनि, बट अब कहिलेको टाइमको लागि हो, अनि त्यो कुराहरू चाहिँ भयो भने अलिक सजिलो हुन्छ।
यस्तो हुन्छ सुधाजी, अब मुभी भने पछाडि ठ्याक्कै एक्ज्याक्ट टाइम भन्ने त हुँदैन, अब सुटिङहरू कहिलेकाहीँ लेन्दी हुन पनि सक्छ, you know होइन।
हजुर।
अनि तपाईँलाई चाहिँ स्क्रिप्ट एकदम नै राम्रो छ। अब तपाईँलाई थाहा नै छँदैछ अनमोलजीको, हाम्रो अनमोल सरको लास्ट मुभीले गर्दाखेरि चाहिँ उहाँलाई अब कमब्याक गराउन खोज्दैछौँ।
हजुर।
त्यसैले अनि हामीले चाहिँ नयाँ अनुहार लन्च गर्न खोजेको। हामीले साम्राज्ञीसँग अनमोलजीको मुभी हेर्नुभयो ड्रिम्स?
हजुर, मैले त्यो हेरेरै मलाई इन्ट्रेस्ट लागेको हो, नत्र मलाई पहिला चाहिँ मुभीहरू भन्दा नि फेसन रनवेहरू अनि यो अलिकति त्यो इन्टरनेसनल टाइपमा इन्ट्रेस्ट थियो।
ए हजुर, हामीले ड्रिम्सकै
हजुर, एकदमै राम्रो लागेको मलाई उहाँहरूको, त्यो उहाँहरूको मुभी हेरेरै मलाई चाहिँ इन्ट्रेस्ट लागेको।
हामीले ए
हजुर।
ए हजुर हजुर, हामीले त्यसकै पार्ट 2 बनाउन खोजिरहेको सुधाजी।
हामीले चाहिँ के अरे भिडियो बनाएर डाइरेक्ट पठाइदिनु, प्र्याङ्क नबना, त्यसले नहालो भन्छ फेरि। ल ल ल ल ल, पछि कन्ट्याक्ट गर्छौँ, ल डन भन ल।
ओ यामजी, होइन
अफेयरको कुरा गर न, म्यारिडको।
के तपाईँलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ?
भन्छु क्या म,
यदि छ भने अब सजिलै *123# डायल गरी आफ्नो आवश्यकता अनुसार विभिन्न प्याकहरू लिनुहोस्।
उठाउनु भएन त सुधा म्यामले।
*123# याद गर्नुहोस् है।
हजुर।
हेलो, हजुर हजुर, एक्सट्रिमली सरी, एउटा अर्जेन्ट कल आएर।
हजुर। हजुर।
अनि त्यही हामी सुटिङको चाहिँ अब हामीले यो तिहार पछाडि स्टार्ट गर्ने भन्ने प्लान छ होइन, तर त्योभन्दा अगाडि चाहिँ वर्कसपहरू पनि हुन्छ। अब दसैँ पछाडि लगत्तै लगभग वर्कसप हुन्छ होला 2 महिना जतिको सुधाजी।
हजुर।
अनि हजुर फेरि चितवन बस्नु हुँदो रहेछ, काठमाडौँ आउनु पाउनुहुन्छ त सुटको?
हजुर, त्यसै चाहिँ अब कामको लागि आउन पाउँछु। मेरो सेप्टेम्बर 9 र 10मा चाहिँ मेरो मेडिकलको लागि काम छ, सो that म अबको एक दुई तिन दिनमा चाहिँ काठमाडौँ आउँदैछु एक दुई दिनको लागि, 2-3 दिनको लागि।
ए हो र, हो र, त्यतिखेर एकचोटि भेटेर पनि कुरा गरौँ ल।
हजुर।
अनि त्यही, अनि त्यसपछि दसैँ पछाडि चाहिँ हामी वर्कसप स्टार्ट गर्छौँ, तपाईँ आउनु पाउनुभयो भने। वर्कसप चाहिँ काठमाडौँमै हुन्छ। अनि मुभी सुटिङ चाहिँ एउटा चाहिँ हामीले उता पोखरा मुस्ताङतिरको भेन्यूहरू राखेका छौँ, अनि अर्को चाहिँ आउट अफ कन्ट्री पनि छ।
हजुर।
हामीले अमेरिका वा अस्ट्रेलिया दुइटामा एउटा सोच्दैछौँ। तपाईँको पासपोर्टहरू छ कि नै होला सुधाजी?
हजुर। हजुर, मेरो पासपोर्ट छ।
पासपोर्ट छ? त्यो पासपोर्ट केही प्रब्लम्स त छैन नि, पहिला भिजा रिजेक्ट भएको यस्तो कुनै केसेस?
हजुर। त्यस्तो छैन, मेरो नयाँ हो म, तर मेरो चाहिँ अस्ट्रेलियाको लागि चाहिँ मेरो एप्लाई भएको चाहिँ छ होइन।
हजुर हजुर।
म नि अब अस्ट्रेलिया जाने प्लानिङमै छु, बट त्यस्तो चाहिँ छैन केही पनि।
ए ए त्यही। अनि सुधाजी, अब मुभीमा भनेपछि अब नयाँ लन्च गर्न खोजेको भनेपछि अलिकति हामीलाई पनि च्यालेन्जिङ नै कुरा हो होइन, तपाईँले बुझ्नुहुन्छ। अनि हामीले चाहिँ न्यू फेस एकदम नै डिफ्रेन्ट तरिकाले इन्ट्रोड्युस गर्न खोजेका छौँ कि जस्तै हामीले चाहिँ सुरुमा ट्रेलर रिलिजहरू गर्दाखेरि पनि हिरोइनी चाहिँ को हो भन्ने कन्फ्युज पारेर नै ट्रेलर रिलिज गर्ने, त्यसरी हाम्रो प्लान छ क्या।
हजुर। हजुर।
एकचोटि ठुलो पर्दामा मात्रै देखाइदिने कि, त्यसरी चाहिँ हाम्रो प्लान छ।
हजुर।
तर एउटा सानो प्रब्लम जस्तो भएको थियो तपाईँलाई, फेरि अब त्यो कस्तो लाग्छ,
हजुर।
म्यारिड हुनुहुँदो रहेछ नि सुधाजी?
हजुर, मेरो रिसेन्टली म्यारिड भयो। म त फिल्म खेल्छु भनेर बसेको थिएँ, अब केही गर्छु भन्ने टाइपको भइरहेको थियो। अब त्यो हुन्छ नि, अब के भन्ने, त्यस्तै भयो रिसेन्टली।
ए त्यही त। अनि हजुर हजुर, त्यही त, कस्तो राम्री हुनुहुँदो रहेछ, भर्खर यङ हुनुहुँदो रहेछ, अनि बिहे पनि गरिसक्नु भएको रहेछ। अनि त्यो म त अलि सक नै भइरहेको थिएँ।
हजुर, 2 महिना जति भयो, मेरो वैशाख 28 गते भएको हो।
ए हजुर हजुर।
उहाँ चाहिँ अब हस्बेन्ड चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, अनि उहाँ पनि गइसक्नु भयो बिहेपछि, अनि त्यसपछि म नेपालमै छु।
ए ए अनि तपाईँलाई इन लजले अलाउड गर्नुहुन्छ मुभी गर्न?
हजुर, एकदमै गर्नुहुन्छ, त्यस्तो केही पनि फरक पर्दैन।
ए
उहाँहरू पनि इन्ट्रेस्टेड नै हुनुहुन्छ, उहाँहरूले पनि म्युजिक भिडियोहरू खेल्नु भएको रहेछ पहिला पहिला राम्रो खालको।
ए हो।
हजुर।
सुधाजी, अनि एउटा सानो रिक्वेस्ट छ, हुन त फेरि तपाईँको फ्यामिलीमा चाहिँ यो कुराहरूले गर्दा इस्यु चाहिँ नआओस्।
हजुर।
हामीले चाहिँ तपाईँको मुभी प्रोडक्सन ऊ हुँदासँगै के भन्छ वर्कसप स्टार्ट भएसँग सँगै तपाईँले चाहिँ तपाईँको जस्तै अब हामीले नयाँ लन्च गर्न खोज्दाखेरि चाहिँ तपाईँको म्यारिटल स्टेटसले चाहिँ अलिकति अफेक्ट गर्छ कि नयाँ हिरोनी भनेपछि चाहिँ मान्छेलाई अफकोर्स अनम्यारिड भन्दाखेरि चाहिँ अडियन्सको माझमा अलिकति इम्प्रेसन ज्यादा हुन्छ नि त, तपाईँ बुझ्नुहुन्छ।
हजुर। हजुर। हजुर, म त्यो आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ अलग राख्ने ट्राई गर्छु लाइक।
ए हजुर हजुर, अनि त्यही त हामीले भन्न खोजेको चाहिँ तपाईँको सोसल साइट्समा चाहिँ If possible है, तपाईँको इन लजमा प्रब्लम हुँदैन भने चाहिँ तपाईँले चाहिँ केही समय मुभी रिलिज नहुँदासम्म, त्यसपछि त अब तपाईँको लाइफ भइहाल्यो, तपाईँले के कसरी अगाडि बढाउनुहुन्छ होइन, मुभी रिलिज नहुँदासम्म चाहिँ तपाईँले यो कुराहरू चाहिँ तपाईँको आइडेन्टिटी चाहिँ म्यारिटल लाइफवाला आइडेन्टिटी चाहिँ हाइड गरिदिन मिल्छ होला सुधाजी?
हजुर। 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 हजुर, एकदमै मिल्छ, एकदमै मिल्छ।
ए त्यही त, सर्च गरेको थिएँ तपाईँलाई टिकटक, इन्स्टा, तपाईँको फेसबुकमा चाहिँ प्रोफाइल हेर्न नमिल्दो रहेछ।
हजुर।
अनि टिकटकहरूमा पनि सर्च गरेको थिएँ, तपाईँकोमा चाहिँ खासै त्यस्तो केही भेटिनँ। तपाईँको इनलजहरूबाट हालिरहनु हुँदो रहेछ भिडियोज।
हजुर।
हजुर, अनि त्यो कुराहरूले चाहिँ अनि अलिकति गाह्रो हुन्छ कि, त्यही भएर मुभी स्टार।
हजुर, त्यो चाहिँ म प्राइभेट गरिदिन्छु हजुर।
ए
लाइक प्राइभेट एकाउन्ट गरिदिन नि मिल्छ हजुर।
उहाँहरूले माइन्ड त गर्नु हुँदैन?
गर्नु हुँदैन।
ए, त्यही त, त्यो गरौँ।
उहाँहरूलाई त्यस्तो धेरै नलेज छैन सोसियल मिडियाको, मैले ह्यान्डल गरिदिरहेको हुन्छ। अनि मैले म्यारिड भइसकेपछि एउटा आफू जुन परिवेशमा भइरहेको हुन्छ त्यही परिवेशमा चाहिँ आफूले अब सधैँ आफू मोडल हो भनेर त हुँदैन नि त, अनि जहाँ पनि भिज्न सक्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूसँग पनि अब रमाइलो टिकटकहरू जस्तो हुन्छ त्यस्तै त्यो नलजाइकन बनाइरहेको हुन्थेँ।
हजुर, हो।
अनि म त्यसलाई चाहिँ प्राइभेट गरेँ भने उहाँले थाहा नि पाउनुहुन्न, म उहाँहरूलाई इन्फर्म गर्दा पनि उहाँहरूले माइन्ड गर्नु हुँदैन।
ए, हजुर, त्यो गर्नुभयो भने चाहिँ एकदम नै बेस्ट, किनभने तपाईँ राम्री पनि हुनुहुन्छ, अनि त्यो हिसाबले अब अडियन्सले देख्दाखेरि चाहिँ राम्री हिरोइनी अनम्यारिड भन्दाखेरि चाहिँ तपाईँको फ्यान फलोवर्स बढ्दै जान्छ, प्लस पोइन्ट हुन्छ हामीलाई पनि, होइन?
हजुर। हजुर।
अनि अब त्यही हो सुधा चाहिँ, अब तपाईँको फर्स्ट फिल्म भएको हिसाबले अब तपाईँले फेरि पेमेन्टहरू के कति एक्सपेक्टेसन्स राख्नुहुन्छ?
हजुर, एकदमै। हजुर, त्यो एस्पेक्ट भन्दा पनि अब काम राम्रो हुनु पर्यो, त्यसपछि बाँकी कुराहरू चाहिँ अब मेरो कामको आधारमा मैले कति गर्न सक्छु भन्ने हिसाबमा अब कति छ हुन्छ नि त्यही अनुसारको नै हुन्छ। त्यस्तो धेरै म डिमान्ड चाहिँ राख्दिनँ, बट अब हजुरहरूको के छ त्यही अनुसार नै म एक्सेप्ट गर्छु।
ए, यस्तो हुन्छ, अब तपाईँले चाहिँ लगभग हामीलाई 5 मन्थ जति चाहिँ टोटली नै टाइम दिनुपर्ने हुन्छ सुधाजी, होइन? अब तपाईँ त्यो 5 मन्थ भन्नाले कन्टिन्युसली चाहिँ बस्नु परेन, बिचमा तपाईँ सुट नभएको टाइममा तपाईँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउनुहुने भयो।
हजुर।
हामी एक महिना जति चाहिँ अमेरिका वा अस्ट्रेलियामा कता हुन्छ, एक महिना चाहिँ उतै सुट हुन्छ, त्यस पछाडि बाँकी सिनहरू यता हुने, वर्कसप यताउति गर्दा 5 मन्थ जस्तो चाहिँ म्याक्सिमम् 5 मन्थ अथवा 4 मन्थ चाहिँ तपाईँले टाइम दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
तर अब तपाईँ पनि न्यू भएको हिसाबले अब हुन्छ, अब यस पछाडि पनि यो मुभीले राम्रो गर्यो भने त हामी अपकमिङ कामहरू गर्ने नै छौँ, फर्दर कामहरू फेरि, होइन? तपाईँलाई पनि त्यही अनुसारको अब फर्स्टमा चाहिँ हामीले तपाईँलाई 10 लाखसम्म दिन सक्छौँ सुधाजी।
हजुर, हुन्छ।
ए, हुन्छ सुधाजी, त्यही गर्नुहोस्। तपाईँ आउँदाखेरि चाहिँ काठमाडौँ कहिले आउनुहुन्छ एकचोटि भेटेर तपाईँको स्क्रिन टेस्टहरू पनि गरौँ, होइन? राम्री चाहिँ एकदम नै राम्री हुनुहुन्छ, प्लस गोरी हाइटी हुनुहुँदो रहेछ, हाम्रो अनमोल सरसँग एकदम नै फिट हुनुहुन्छ।
हजुर।
तपाईँको यताको सिस्टर पनि हुनुहुन्छ कोही?
हजुर, मेरो दिदी जर्नलिस्ट हुनुहुन्छ, बट यस्तो छ हाम्रो त्यस्तो धेरै कनेक्सन छैन, लाइक हाम्रो चाहिँ खासै धेरै त्यो ऊ छैन क्या, के भन्ने, अलिक म्याच हुँदैन क्या ह्याबिटहरू, अनि हामी अलिकति मेन्टेनै गरेर बसिरहेको हुन्छ, धेरै क्लोज छैन हामी।
ए होइन, त्यही त, मैले चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ हामीले प्राप्त गर्न सकेको थिएनौँ, सोसियल मिडियामा कन्ट्याक्ट भइरहेको रहेछ हजुरसँग।
हजुर।
हजुर, अनि त्यसपछि कन्ट्याक्ट नम्बर चाहिँ उहाँको बहिनी भन्ने थाहा पाएपछि खै के पो नाम मैले बिर्सेँ, अनि उहाँलाई कल गरेको थिएँ, तपाईँको सिस्टरलाई चाहिँ मुभीमा लिनु पर्यो, नम्बर दिनुहोस् न भनेर।
हजुर। हजुर।
अनि त्यही त, म त आफ्नै सिस्टर हो कि के हो भनेर उहाँको तर्फबाट अलिक नेगेटिभ।
आफ्नै सिस्टर, हाम्रो चाहिँ यस्तै बेलामा मात्रै कुरा हुन्छ, किनभने दुवैजना बिजी, अनि हाम्रो चाहिँ धेरै धेरै अब दिदी बहिनीमा कोही धेरै मिल्यो भने धेरै झगडा पर्छ।
हजुर,
सो हाम्रो चाहिँ उसको काम पनि मैले भनिदिरहेको हुन्छ, मेरो केही काम पऱ्यो भने नि उसले दिइरहेको हुन्छ कि हामी त्यो चाहिँ छौँ, हेल्दी छ, बट त्यो धेरै कनेक्टमा चाहिँ छैन।
मलाई चाहिँ अलिक अनहेल्दी नै लाग्यो, किनभने उहाँले चाहिँ थोरै तपाईँको बारेमा अब त्यस्तो भन्न त नमिल्ला, जे होस् नेगेटिभ हल्का कुरा गर्नुभएको थियो, तर पनि तपाईँलाई एकचोटि हामी भेटेरै कुरा गर्नेछौँ।
हजुर, हुन्छ हुन्छ।
उहाँले चाहिँ तपाईँलाई एक्टिङ त राम्रै आउँछ होला नि सुधाजी, है?
हजुर, आउँछ।
त्यही अब उहाँ हजुरको सिस्टरले चाहिँ स्क्रिनमा चाहिँ राम्री चाहिँ देख्छ, तर उसलाई एक्टिङ चाहिँ आउँदैन, अनि अब तपाईँहरूले एक्सपेक्ट गरेको जति चाहिँ पाउनु हुँदैन ऊबाट, उसले स्क्रिन प्ले गर्न सक्दैन, उसलाई एक्टिङ चाहिँ आउँदैन, मोडलिङहरू गीतहरू मोडलिङ गराउनु भए गराउनुहोस्, राम्री छ, एक्टिङ चाहिँ नगराउनुहोस् भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
अनि त्यही भएर अब के रहेछ फेरि भनेर।
हजुर, होइन, ठिक छ कि अब आफूले गर्न सक्ने कुरा हो, आफ्नो लकको पनि कुरा हो, आफूले जति ट्राई गरे पनि हुँदैन कतिपय कामहरू अब लकले साथ दिइहाल्छ होइन, त्यही नै हो।
त्यही त, उहाँले चाहिँ उसले सक्दैन बरु म गर्छु जस्तो पनि कुरा गर्नुभएको थियो। अब हामीले चाहिँ तपाईँलाई हेरेको हो, अरू त हामीले सोचेकै छैन, होइन? तपाईँले रिजेक्ट गर्नुभयो भने चाहिँ तपाईँको अप्सनमा अरू हेर्ने कुरा हुन्छ। हामीले म स्क्रिन प्लेहरू गरिरहेको हेबिट छ, म एकचोटि स्क्रिन टेस्ट गर्न आउँ त भनेर भन्दै हुनुहुन्थ्यो। अनि होइन, हामीले त तपाईँको सिस्टरकै फोटो राम्रो लागेर हो भनेको थिएँ, नम्बर चाहिँ दिनुभयो, तर अलिकति नेगेटिभ कुरा गर्नुभएको हुनाले अनि तपाईँहरूको के रहेछ फेरि आफ्नो सिस्टर हो कि होइन भनेर।
हजुर। ए ए अँ, ठिक ऊ नि राम्रो छ मान्छे, आफ्नो आफ्नो हुन्छ होइन। मलाई त त्यस्तो विधि क्रेजी पनि छैन म, बट मलाई चाहिँ अब पहिलेदेखि आफूले गरिरहेछ अनि हाम्रो कुरा पनि भइरहेको थियो भुवन सरसँग पनि मेरो धेरै नै कुरा भइरहेको, बट अरूहरू डिरेक्टरहरूसँग मेरो कुरा भइरहेको हुन्छ, उहाँहरूले पनि मलाई अब सुधा हामी काम गर्नुपर्छ चाहिँ भन्नुहुन्छ, बट अब आफ्नो भाग्य हो कि कहिले लेख्न गर्नको लागि चाहिँ लेखेको छ त्यतिखेर हुन्छ होइन, त्यो लकको कुरा हो कि।
हजुर हजुर, हजुर हजुर, एक्ज्याक्टली। अब सुधाजीको भाग्य खुल्यो भने सोच्नुहोस् तपाईँले चाहिँ, किनभने हामीले यो मुभी चाहिँ कुनै पनि हालतमा ब्लकबस्टर बनाउनेवाला छौँ होइन।
हजुर।
राम्रै बजेटको मुभी हो, भुवन केसी सरको आफ्नै प्रोडक्सन हाउसबाट रिलिज हुन लागेको हो।
ए हजुर।
तपाईँको करियर चाहिँ यस पछाडि चाहिँ तपाईँको करियर चेन्ज नै हुनेवाला छ। अब तपाईँले कतिको मेन्टेन गर्नुहुन्छ आफूलाई, तपाईँले फर्दर काम पाउने नपाउने तपाईँको एक्टिङमा, तपाईँको स्ट्यान्डर्ड मेन्टेनमा पनि भर पर्ने कुरा भयो।
हजुर, मैले त एकदमै मेन्टेन गर्छु हेर्नु आफ्नो स्ट्यान्डर्ड होइन। अब चितवनतिर हिँड्दाखेरि चाहिँ लाइक अलिकति बढी नै हुन्छ नि ड्रेसअप गरेर हिँड्ने अथवा अलिकति बढी नै स्ट्यान्डर्ड मेन्टेन गरेको टाइपको फिल भएर म अलिकति नर्मल भएर हिँड्न थालिरहेको छु अहिले चाहिँ।
हो, ए होइन होइन हजुर, त्यही त हामीले सोसियल मिडिया तपाईँको हेर्दाखेरि नै तपाईँ चाहिँ आफूलाई मेन्टेन राख्न सक्नुहुन्छ।
हजुर।
अब हामीले एक्ट्रेस लिइसके पछाडि तपाईँलाई एक्ट्रेस बनायौँ, तर भोलिबाट तपाईँ आफूलाई मेन्टेनै गर्न सक्नु भएन भने त त्यो भनेको त हामीले जन्माएको चिजको चाहिँ अलिकति बेइज्जत पनि हो नि त।
हजुर। एकदम एकदम, मसँग त डिजाइनरहरूदेखि लिएर ब्युटिसियनहरू, फोटोग्राफरहरू सबै कनेक्टमा हुनुहुन्छ।
हो हो, तपाईँ एकदम नै प्रिटी पनि देखिनु हुँदो रहेछ स्क्रिनमा, राम्रो लाग्यो सुधाजी।
अनि हजुर।
त्यस पछाडि चाहिँ तपाईँको अब करियर राम्रै हुनेवाला छ, तर तपाईँले ध्यानमा राख्ने कुरा भनेको त्यही तपाईँले म्यारिटल कुराहरू चाहिँ सकभर अब यो सेक्टरमा नै तपाईँ लाग्नुहुने हो भने चाहिँ अब त्यस पछाडि अब यो मुभी पछाडि पनि तपाईँलाई अर्को अफर हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यानमा राखिदिनुहोस्, किनभने करियर फर्स्ट, रिलेसनसिप भनेको त अब अफकोर्स प्राइभेटली पनि राम्रै चलिरहेको हुन्छ, if in case चलेन भने पनि त रिलेसनसिप is not everything नि त। हजुर
हजुर, हुन्छ हुन्छ, म काठमाडौँ आउँदाखेरि म हजुरलाई यही नम्बर कन्ट्याक्ट गरौँ कि भुवन सरसँग कन्ट्याक्ट गर्दा हुन्छ?
हजुर हजुर हजुर, यही हजुर हजुर, यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। मेरो नाम सुप्रिया खनाल।
ए ए हजुर, सुप्रिया खनाल भन्नुभयो?
हजुर हजुर, सुप्रिया खनाल, जिया म्यामको म्यानेजर हो, जिया म्यामको प्रोडक्सन हाउसबाट हो।
हजुर। हजुर।
हुन्छ, तपाईँ आउँदाखेरि कल गर्नु होला है त। हस् हस्, see you Sudhaji, good luck, good luck.
हजुर, हजुर, thank you, good night. हजुर।
अरूभन्दा पनि होइन, जस्तै कस्तो हाँसेँ क्या म त, किन भन्दाखेरि तिमीले भन्यो नि होइन स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नु सकेन, चितवनतिर म सबैभन्दा बढी स्ट्यान्डर्ड मेन्टेन गरेको मान्छे हो।
यस्तो कन्ट्रोल गर्न नसकेको हाँसो।
म यस्तो भयो कि म हाँसेर भित्तासम्म पुगिसकेको थिएँ। अनि उसले दिदीको र मेरो टर्म चाहिँ मिल्दैन, कहिले काहीँ कुरा हुने हो, कामको कुरामा चाहिँ एक्लै अर्कोलाई सजेस्ट गर्छौँ, तर उसले त्यतिसम्म चाहिँ भनेन होला।
अनि हजुर तपाईँले के अरे सोसियल मिडिया प्राइभेट गरिदिन्छु, उहाँलाई थाहा पनि हुँदैन।
म इनलजहरूलाई ज्ञान पनि छैन र थाहा पनि हुँदैन, म हुन्छ म जिममा भयो।
बिचरा। तर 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 उहाँको इनलजहरूले चाहिँ यो भिडियो हेरे पछाडि हाम्रो सुधाजीको प्यारी मामु, you're so beautiful, मैले टिकटक हेरेँ हजुरको कति धेरै, यो कुराले चाहिँ पक्कै पनि तपाईँको फ्यामिलीमा इस्यु नबनोस्, किनभने सर जस्ट अ जोक, उहाँले पनि आफ्नो अब यत्रो ब्युटिफुल मिस नेपाल जस्तो मान्छे फिल्म आइसकेपछि यदि यो प्र्याङ्क नभएर साँच्चीकै हुन्थ्यो भने चाहिँ उहाँले अफकोर्स प्राइभेट गर्नु पऱ्यो पनि प्राइभेट गर्नु पर्थ्यो कि, किनभने करियर फर्स्ट नि त होइन, रिलेसनसिप त यत्तिकै पनि वर्क गरिहाल्छ नि,
हो राइट। तर यस्तो पनि हो, अब रिलेसनसिपमा आइसकेपछि रिलेसनसिपलाई राम्रो भइरहेको रिलेसनसिपलाई ड्याङडुङ छोडेर करियरमा जाने कुरा पनि हुँदैन, मेन्टेनै गर्ने कुरा हुन्छ।
हुँदैन? मेन्टेन
तर उसले चाहिँ लाइक अब प्राइभेट त गर्ने हो नि भन्ने खालको छोडेको भने होइन कि जस्ट मेरो इनलजहरू बुझ्ने हुनुहुन्छ, मुभीको लागि इन्ट्रेस्टेड छौ भने गर पनि भन्नुभएको छ, प्राइभेट गरिदिन्छु भनेको छ।
उहाँले छोड्नु भन्नुभएको होइन, प्राइभेट गर्छु
र सो अब यो चाहिँ हामी उसलाई कहिले पनि भन्दैनौँ, उसले हामीलाई हाम्रो भिडियो देखेर आफै भन्यो भने चाहिँ प्र्याङ्क भन्छौँ, र उसले हामीलाई काठमाडौँ आउँदाखेरि फोन गर्यो भने पनि यो चाहिँ प्र्याङ्क हो भनिदिन्छौँ,
होइन, काठमाडौँ आउँदाखेरि फोन गर्नुभयो भने हामी जान्छौँ दुईजना भेट्न।
अनि प्र्याङ्क थियो भन्छौँ। ओके गाइज, हाम्रो फर्स्ट प्र्याङ्क भिडियो चाहिँ सक्सेस भयो, रमाइलो पनि भयो, र ऊ आज राति सुत्न सक्छ कि सक्दैन पनि थाहा छैन,
उहाँले सबलाई सुनाइसक्नु, अनमोल केसीसँग फिल्म अफर मलाई तिमीहरू मसँग नबोला।
तर एकदमै ऊ चाहिँ एकदमै प्रिटी नै छ है। हाम्रो अनमोल दाईसँग जोडी सुहाउँछ, र एक्टिङ चाहिँ उसलाई खासै आउँदैन, यो चाहिँ ट्रुथ हो, फेरि ट्रुथ नै हो फेरि, यो चाहिँ रियल एक्टिङ चाहिँ आउँछ, तर उसलाई चाहिँ त्यो डायलग्स डेलिभरीमा चाहिँ प्रब्लम हुन्छ जस्तो लाग्छ।
साँच्चीकै नै फिल्म अफर आयो भने चाहिँ उहाँले
तर नथिङ is इम्पोसिबल, यदि चाह्यो भने त जसले पनि जे पनि गर्न सक्छ, होइन?
तर किनकि नजान्ने एक्ट्रेसहरू धेरै हुनुहुन्छ।
हो नि, हो नि, राइट।
चलिरहनु भएको छ।
धेरैजनाले वर्कसपबाट नै आफूलाई निखार्ने गर्नुहुन्छ। So guys, thank you so much हाम्रो प्र्याङ्क भिडियोमा। र तपाईँलाई चाहिँ अबदेखि हामी प्रायः चाहिँ अब अडियो प्र्याङ्क नै देखाउँछौँ र अरू अरू प्र्याङ्क भिडियो पनि ल्याउँदै गर्छौँ। सो हाम्रो पेजलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हाम्रो युट्युबलाई पनि प्लिज सब्सक्राइब गरिदिनुहोस्।
Bye bye.
Bye bye.